सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखडै ठिक छु गाइज है। अनि आज चाहिँ हामी बुटोल आएको चाहिँ 2 दिन भइसकेको छ गाइज। अनि हामी चाहिँ मेन भनेको कामले गर्दाखेरि आएको थियौँ नि त। अनि काम प्लस घुमाइ पनि कडै भयो, तालाको बाइकमा इन्डिया घुमेर आइयो गाइज। तपाईँहरूले यो मात्रै भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्न गाइज। तपाईँहरूले चाहिँ योभन्दा अगाडिको भ्लग पनि हेर्न नबिर्सिनु होला गाइज। अनि आज चाहिँ गाइज हामी म र आशिष भाइ भएर आज चाहिँ हामी वालिङ फर्किँदैछौँ गाइज है। वालिङ फर्किँदाखेरि आज नेक्स्ट लेभल ठाउँहरू घुम्दै एक्सप्लोर गर्दै हामी जानेवाला छौँ गाइज।
डेन्जर टाइट चेकिङ रहेछ क्या हो। यहाँ छ सर।
यो लुकिङ ग्लास किन यस्तो गरेर हेर्ने, पुलिसलाई देखेपछि त अन गर्ने हो।
होइन सर, त्यो उसमा यो
यत्तिकै त यस्तो मजा भइरहेको छ, अब झन् कति मजा हुने हो। यो अहिलेको खाने ट्रेन्ड नै यस्तै हो क्या होइन? फोन नहेरेसम्म गाइज खानै जान्न गाइज, जति भोक लाग्यो नि जान्न। सबै उठिसक्नु भयो गाइज खाना खाएर। जक्खडको फेरि खुवाइ पनि जक्खडै छ, खाँदैछु गाइज मैले एक्लै। जहिले पनि लास्टमा म नै हो क्या। खाने बेलामा त नआत्तिकन स्याप्प खानु पऱ्यो नि त। हामी चाहिँ गाइज अब निस्किन लागेको। अनि भेनाजु भान्जा दुईटा भान्जा चाहिँ गाइज गइसक्नु भयो गाइज। हामी सँगै जाने कुरा थियो, अनि तिमीहरूलाई त भेटिन्न, हामी बरु जाँदै गर्छौँ भनेर भन्नुभयो भेनाजुले गाइज। अनि भेनाजुहरू पनि आज घर जानुभएको छ। अनि दिदी चाहिँ एक्लै हुनुहुन्छ, अब स्याङ्जा जाँदै हुनुहुन्छ।
स्याङ्जा
अनि अब हामी पनि स्याङ्जा नै जानेवाला छौँ गाइज। अहिले बाटोको बिचमा भेनाजुहरूलाई भान्जाहरूलाई पनि हामीले भेटिन्छ होला सायद, भेट्न नि सकिन्छ नभेट्न नि सकिन्छ। हामी चाहिँ अलि एकछिन बस्यौँ र अब हामी निस्किन लागेको छौँ गाइज। अनि हाम्रो ब्याग चाहिँ यहाँ छ, गरुङ्गो छ गाइज, ब्याग एकदम गरुङ्गो छ। दिदीले चाहिँ सिमीहरू आफैले नै उ गर्नुभएको सिमीहरू चाहिँ गाइज उत्पादन गर्नुभएको सिमीहरू चाहिँ दिदीले झोलामा हालेर मलाई पठाइदिँदै हुनुहुन्छ।
फलाएको उत्पादन गरेको तिमीको झोला।
अब घर घर स्याप्प सिमी खानुपर्ने हुन्छ गाइज। ल बस्नु, ख्याल गर्नु।
ल हुन्छ, ल राम्रोसँग जाऊ।
कहिले आउनुहुन्छ हजुर?
म 28तिर है, लास्टतिर आउँछु क्या, न्यु इयर उतै मनाउने तरिकाले उतै मनाउँछु नि।
ए हुन्छ। अब भान्जाहरूको पनि अहिले छुट्टी छ गाइज, अब स्कुल पनि बिदा छ नि त। अहिले सबैलाई, अब सबैलाई खेल्ने कुद्ने बेला हो यो। अब होमवर्क पनि गर्न पर्दैन यो टाइममा त, रमाइलो छ।
बाई।
ल बाई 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 बाई।
नुवाकोटबाट बुटोलको भ्यू हेर्न यस्तो मजा भएको कि गाइज, मैले चाहिँ सोचेको थिएन गाइज यत्रो ठुलो देखिन्छ भनेर। त्यो रातिमा लाइटिङहरूदेखि लिएर यस्तो दामी देखेको कि हिजो गाइज। अनि यही ठाउँ नै हो गाइज, रातिमा यस्तो झललल्ल बोल्छ गाइज यही ठाउँ। अब यता आएको हिजोको रातिको भिडियो हेर भए त झललल्ल बोलेको होला।
त्यो अँध्यारो छ र भन्ने भइरहेछ कि गाइज, त्यो आँखालाई पनि कस्तो आनन्द भइरहेको छ कि लाइटिङहरूले गर्दा के। अगाडि जति हेऱ्यो त्यति अगाडिसम्म लाइटिङै लाइटिङ, लाइटिङै लाइटिङ छ गाइज।
हेर्नु न गाइज, यही ठाउँ हो, सबै यो पोलैभरि लाइटिङ छ। रात परेपछि सर्र लाइनै, जति हेऱ्यो त्यति लाइटै लाइट, लाइटै लाइट, लाइटै लाइट, त्यो अँध्यारोवाला फिल नै नहुने के। अनि मैले एउटा कुरा नबुझेको चाहिँ गाइज, सबै कुराहरू बुटोलमा ठिक छ, सबै कुराहरू ठिक छ, मलाई सबै कुराहरू ठिक लाग्यो, तर यो गाई बस्तु, यो गाईलाई अब गाई गोरुलाई किन यसरी छोडेको हो, यो कुरा चाहिँ मैले अलि बुझ्न सकेन कि गाइज। रोडमा जता हेरे पनि गोरु गाईहरू, अब गाई भनेको त हाम्रो राष्ट्रिय जनावर हो नि त, अब यसलाई अब केही गौशालाहरू बनाएर हामीले यिनीहरूलाई अब राम्रोसँग राखेदेखि ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले अरू कुरा सबै कुराहरू ठिक पाएँ, तर गाई गोरुहरू चाहिँ बाटोमै के गाइज रातिको टाइममा एक्सिडेन्ट भएर लाग्यो भने ज्यान हो नि त गाइज, हाम्रो पनि ज्यान हो, उसको पनि ज्यान हो नि त, अनि जे पनि हुनसक्छ नि त। त्यही भएर यो कुरा चाहिँ अलि चित्त नबुझेको कुरा चाहिँ के गाइज, यसलाई कतै व्यवस्थापन गरेर राख्यो भनेदेखि यसरी बाटो बाटोमा बस्न पर्दैन नि त। हेर्नु न गाइज गोरुहरू।
अब त जति ओभरटेक गऱ्यो त्यति टिप्पर भेटिन्छ कि गाइज। एकदम मिलाएर ओभरटेक गर्नुपर्ने हुन्छ। ओभरटेक गर्दा चाहिँ एकदम ख्याल गर्नुपर्छ गाइज, हेरेर जहाँसम्म हामीले ओभरटेक गर्न सकिन्छ त्यहीसम्म मिलाएर गर्नुपर्ने हुन्छ। हेर्नु न गाडी जाम रहेछ क्या हो अगाडि। ओहो टिप्परै टिप्पर, अगाडि चेकिङ रहेछ गाइज, डेन्जर टाइट चेकिङ रहेछ क्या हो।
गाडी
आशिष देऊ त ब्यागमा।
बिलु हेर न है।
हस् हुन्छ हुन्छ सर, सबै चेक गर्दै हुनुहुन्छ गाइज। ए यही हो सर डिबी किलर यसको? हजुर यी यहाँ छ सर।
अनि लुकिङ ग्लास किन यस्तो गरेर हिँड्ने, पुलिसलाई देखेपछि त अन गर्ने हो।
होइन सर त्यो उसमा यो उता थियौँ हल्का ऊ परिरहेको थियो।
तपाईँहरू भनेको युवा होइन, बुझ्नुभयो कि नै?
हजुर हजुर
तपाईँहरूले सिकाउने ठाउँमा, तपाईँहरूले अरूलाई सिकाउने ठाउँमा आफैले यसरी गर्न भएन। दुईवटा लुकिङ ग्लास हाल्न पऱ्यो। यसको मतलब के हो, पछाडि आउँदाखेरि आएका सवारी साधनलाई हेर्न पऱ्यो।
हजुर हजुर हुन्छ सर।
त्यो तपाईँको लागि हो है। अब तपाईँको सबै कुरा ठिक छ, सवारी लाइसेन्स बिल सातो राख्नु पऱ्यो।
हजुर
तपाईँको लाइसेन्सको हकमा अहिले नागरिक एपमा राख्न पऱ्यो, बिल बुक आफ्नो पासमा राख्नु पऱ्यो।
हजुर हजुर
लुकिङ ग्लास तपाईँको एकछिन रमाइलोले यस्तो गर्नुहुन्छ, पछि पछाडि चाहिँ फर्केर हेर्दा के हुँदा पछाडिबाट आएर सवारी साधन ठक्कर दिन्छ, तपाईँले त्यो घाटा हुन्छ मलाई भन्दा पनि।
हजुर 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 सर।
लुकिङ ग्लास चट्ट दुवैतिर राख्ने, नम्बर प्लेट हुनु पऱ्यो।
हजुर हजुर
नम्बर प्लेटको अर्थ के हो, कुनै एउटा सानो एउटा मान्छेलाई ठक्कर दिएर भाग्यो भने ब 15 2400 2400ले मलाई ठक्कर दिएको भन्यो भने 2400का गाडीको हामी यातायातबाट डिटेल ल्याएर के गर्छौँ भन्दा कारबाही गर्छौँ, हो कि हो?
हजुर हजुर हो हजुर सर।
त्यो पनि एक हिसाबको यो चाहिँ के भन्छ, मान्छेले नम्बर प्लेटमा ट्राफिकले कारबाही गर्छ, हेर्दा सानो काम ठुलो छ, बुझ्नुभयो नि?
हजुर ठुलो हजुर हुन्छ सर।
कहाँबाट आउनुभएको?
हामी वालिङबाट बुटोल गएको थियौँ हजुर अस्ति।
वालिङबाट? टाढाबाट आउँदैन हुन्छ, बाटो पहाडको छ, राम्रोसँग जानु होला है।
हजुर हस् हुन्छ सर, हस् thank you sir, हस् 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 हुन्छ सर, हस् thank you sir, हस् हुन्छ सर, हस् हस्।
राम्रोसँग जानु, त्यो हेरेर है साथी।
एकदम कुल ट्राफिक सर हुनुहुँदो रहेछ गाइस, सबै कुराहरू सम्झाउनु भयो, राम्रो कुराहरू गर्नुभयो। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अनि मैले हिजोको भ्लगमा चाहिँ गाइज भन्न बिर्सेको रहेछु, त्यो सुरुङ चाहिँ गाइज अलि अगाडिबाट यहीँ नै हो है निस्किन्छ, 1100 मिटर मात्रै रहेछ गाइज सुरुङ, यहाँ निस्किन्छ ठ्याक्क सिद्ध बाबाको मन्दिर अगाडि चाहिँ, ठ्याक्क सिद्ध बाबाको मन्दिर अगाडि चाहिँ सुरुङ निस्किन्छ कि गाइज यहीँबाट। अझै एक वर्ष लाग्छ अरे बन्नलाई। मासतिर हेर्दाखेरि त डर लाग्ने, यो अहिलेको टाइममा नै डर लाग्ने छ कि हेर्नु न। अब ट्राफिक पुलिस भनेको पनि अब हामी जस्तै मान्छे नै हो नि त गाइज, एउटा ड्रेसले मात्रै हो नि त। अनि सबैलाई एउटाले केही गर्यो भन्दैमा सबैलाई हामीले नराम्रो भन्न पनि मिल्दैन नि त। इक्जाम्पल यही ट्राफिक सर कति कुल कति हम्बल हुनु, कति कुल अनि कति हम्बल के ट्राफिक सर सबै कुराहरू भनेर अब हाम्रो गल्ती थियो नि त। अब यही लुकिङ ग्लास पनि अब यस्तो गरेको थियौँ नि त गाइज हामीले। अब यो यसरी बन्द गर्दाखेरि त्यो कुरामा नि राम्रो सम्झाउनु भयो नि त हामीलाई। अब त्यही कुरामा अब किचकिच किचकिच गर्न नि त सक्नुहुन्थ्यो नि त उहाँले, अब उहाँलाई अब चित्तै नबुझेको भएदेखि, तर एकदम राम्रोसँग सम्झाउनु भयो। सबै मान्छेहरू राम्रो हुन्छन् भन्ने पनि छैन र सबै मान्छेहरू नराम्रो नै हुन्छन् भन्ने पनि छैन नि त। उदाहरण प्रत्यक्ष भेटियो होइन।
म चाहिँ बुटोल यत्रो पालि आएँ गाइज, अनि अहिलेसम्म चाहिँ गाइज म यो ठाउँमा आएको नै थिएन कि गाइज। ठ्याक्कै यो हाइवे भयो, ठ्याक्कै यो हाइवे भयो गाइज है। हाइवेबाट यहाँ चाहिँ भित्र चाहिँ ठ्याक्क सहरा छ कि गाइज, देख्न सक्नुहुन्छ यहाँको बनावटदेखि लिएर यहाँको साउन्ड यस्तो त्यो किरा फट्याङ्ग्राको साउन्डहरूले कस्तो त्यो लोभित बनाइरहेको छ कि गाइज। अब सुन्नु है त तपाईँहरूले पनि।
ठ्याक्कै यो पुल छ, यता बुटोल भयो, यता अब हामी वालिङ जाने भयो के अरे, ठ्याक्कै यहीँ थियौँ, आउने बित्तिकै देखिन्छ गाइज। टिप्पर गर्न भयो त गाइज कतिवटा भेटिन्छ है त बाटोमा, एउटा टिप्पर, दुईवटा टिप्पर, तिनवटा, चारवटा, पाँचवटा, वटा, 7वटा, 8वटा, 9वटा, ऊ 10वटा, 11वटा, 12वटा, 13वटा, ऊ अगाडि 14वटा, गनी नसक्नु भेटिन्छ गाइज। अब त टिप्पर त हेर्नु त 15वटा, ए टिप्परै टिप्पर, टिप्परै टिप्पर।
अब गाइज जक्करको लाइफमा अब बाँकी भनेको गाइज अब दुई चिजको मात्रै कमी हो जस्तो लाग्छ अब जिन्दगीमा। एउटा परिवारलाई छिटोभन्दा छिटो खुसी राख्ने, अनि त्यसपछि गाइज एकदम चाहियो नि गाइज, अब उनी पनि चाहियो। अब भोलिको दिन अब यत्तिकै कटाउन गाह्रो छ गाइज। अब उनीको खोजीमा छु गाइज। बस त आऊ बाइकमा, ल केही भन त मेरो भ्लगमा, ल के भन्छौ ल भन त, भन्ने दिन कहिले हो गाइज आउने है। अब छिटै त्यो दिन पनि आउँछ होला जस्तो लाग्छ मलाई। अहिले चाहिँ गाइज हामी एकदम मोस्ट डेन्जरस ठाउँ, अनि हेर्दाखेरि चाहिँ एकदम दामी देखिने ठाउँ हो गाइज यो, राम्रो पनि छ अनि एकदम मोस्ट डेन्जरस ठाउँ हो गाइज यो चाहिँ।
हाम्रो नेपाल भिरपाखा खोला नालाले त धेरै राम्रो हो नि गाइज है, केही बोल्नै पर्दैन गाइज, तस्बिर आफै बोल्छ गाइज। हेर्नु न, देशमै रोजगार हुने भनेदेखि यहीँ बसेर केही गर्न सकेदेखि विदेश किन विदेश जान पर्थ्यो र गाइज है। अब विदेश जाने भनेको अब मेन भनेको अब घर परिवार खुसी राख्न, आफ्नो फुलफिलहरू निड्सहरू पुरा गर्नको लागि हो नि त गाइज हामी विदेश जाने। अब देशमा अब रोजगारहरू भइदिएदेखि त अब होइन, अब यो देश छोडेर जान त कसलाई नै मन छ होला र जस्तो लाग्छ कि गाइज के। एकदम 90% मान्छेहरूलाई त गाइज देश छोडेर जान मन छ जस्तो लाग्दैन कि गाइज, सबै बाध्यतामा के। अब कमाउन पऱ्यो, भोलिको दिन हेर्न पऱ्यो, परिवारदेखि लिएर बालबच्चादेखि लिएर सबै कुराहरू हेर्न पऱ्यो नि त गाइज। त्यही भएर बाध्यताले गइरहेको हुनुहुन्छ कि गाइज के। यही देशमा रोजगार हुने भनेदेखि त अब यही भिरपाखामा रमाउनै मन छ त होइन गाइज, किन विदेश जान मन छ र होइन, केही छैन। छोडेर जाँदा कति मिस हुन्छ होला कि गाइज है विदेशबाट हेर्दाखेरि यो ठाउँ होइन। हामी बरु यहीँ बस्दाखेरि बरु खासै कदर हुन्न नि त, तर बाहिर भइसकेपछि आफ्नो ठाउँ हेर्दाखेरि गाह्रो छ।
Waling to Butwal, Butwal to Waling, specially भन्दा नि कम्पलसरी गाइज। बटुक नखाने भनेदेखि यो बाटो हिँडेको अर्थै हुँदैन गाइज। अनि भोक त लागेको छैन, भर्खरै खाना खाएर हिँडेको नि त, त्यही पनि अब कहिले आइन्छ कहिले आइन्छ, त्यही भएर बटुक च्याप्प हानौँ भनेर कि गाइज।
It's long days, long nights, no aid. This is my fight, a small cage, but a big height. All's at stake is my time to shine. Yeah, I'ma train hard, mistakes turn into learned scars. To build a brickyard, it's one by one, each bar. So build it tall, build it strong, build it large, and build a base first, so reliable you can reach the stars. Lights so bright, I can feel the rays. My lungs feel tight, I could barely breathe. Sleepless nights, waiting for the day. I wanna be strong, wanna be brave. Bloody hands wrapped, covered up in tape. I might not be the best, but I never break. I will not surrender, I am a contender. I gotta be strong, gotta be brave. Lights so bright, I can feel the rays. My lungs feel tight, I can barely breathe. Sleepless nights, waiting for the day. I wanna be strong, wanna be brave. Bloody hands wrapped, covered up in tape. I might not be the best, but I never break.
अहिले चाहिँ गाइज हामी रामदी आइसकेको छौँ र नयाँ पुल देख्न सक्नुहुन्छ गाइज। नयाँ पुल पनि अब छिटै बन्नेवाला छ। अब मुगलिङको जस्तो हुन्छ होला कि गाइज यो बनिसकेपछि। यो त गाइज अहिले त एउटा ठुलो गाडी हिँड्यो भने या नर्मल गाडीहरू हिँड्ने बित्तिकै कस्तो हल्लिन्छ कि गाइज, धुद्रुङ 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 गर्छ। र अब छिटै बन्दैछ यो पुल। पहिला आउँदाखेरि र अहिलेमा धेरै उ भइसक्यो रहेछ गाइज। हेर्नु त यो पुलभन्दा त धेरै फरकवाला छ कि गाइज यो पुल। हेर्नु न, यो यस्तो डिजाइनको छ, यो अलि अर्कै डिजाइनको छ कि यो ठुलो पनि हुन्छ होला सायद यो भन्दा।
There's moments in time where you gotta step up, be courageous and grind. When you come face to face with the fears that Change my life, I think it's about time. I won't let fear hold me back anymore from me getting what's mine. I'll change my brain, my thoughts. A new game, new rules, my laws. Step up, slay down, a new boss. I'll be the one, starting my reign up at the top. Lights so bright, I can feel the rays. My lungs feel tight, I could barely breathe. Sleepless nights, waiting for the day. I wanna be strong, wanna be brave.
कहाँबाट आउनुभएको हो आमाहरू? आमा कहाँबाट आउनुभएको हो? दोलखादेखि। के को भ्रमण हो नि हजुरहरू आउनुभएको? के को भ्रमण हो कि? ए के को भ्रमणबाट आउनुभएको? ए लुम्बिनीबाट।
भ्रमण भन्न मलाई आफ्नै व्यक्तिगत घुम्नु,
ए
अनि व्यक्तिगत चाहिँ यस्तो नि
ए दोलखादेखि आउनुभएको हो। कस्तो लाग्यो हजुरलाई यताको ठाउँ? ठिकै छ, राम्रो छ। बसमा अब बसले जहाँ झाऱ्यो त्यही घुम्ने त हो नि होइन?
गाउँको भाइकै आफ्नै भाइकै गाडी हो, हामीले जहाँ पाए नै रोक्ने।
ए हजुर,
अनि।
ए आनन्द रहेछ। ल हुन्छ, राम्रोसँग घुम्नु, राम्रोसँग जानु है त। ल हुन्छ, हस्। दोलखादेखि आउनुभयो रहेछ कि गाइज सबैजना भएर हेर्नु त, बुढेसकालको सहारा हेर्नु न गाइज, होइन श्रीमान श्रीमतीलाई हेर्नु न कति मिठो देखिएको है। र गाइज हामी चाहिँ हाम्रो स्मार्ट सिटी वालिङ आइसकेको छौँ गाइज। हामीले ननिहालेर के है, तर कति राम्रो राम्रो ठाउँहरू हामी आउँदै गर्दाखेरि कति राम्रो राम्रो ठाउँहरू छ नि त गाइज, तर हामीले ठ्याक्क अलि नोटिस गरिन्न नि त। आज मैले पनि त्यति नोटिस गर्थेन गाइज, आज एकदम के जताततै जताततै हेर्दै आएको कस्तो मजा भएको के गाइज। एकदम त्यो सानो सानो कुराहरूले गर्दा कति राम्रो देखाइरहेको छ, तर हाम्रो नोटिस नै हुन्न नि त।
आइयो, फाइनल्ली आइयो गाइज है।
फाइनली आइयो,
एकदम हाम्रो काम पनि बनिसकेको छ अनि हामी पनि आइसकेको छौँ गाइज है। काम प्लस घुम्न अहिलेको पालि एकदम रमाइलो भयो आशिष भाइसँग। ल अब यहाँबाट अब छुट्टिने बेला आएको छ।
छुट्टिने बेला आइसक्यो, हड्डिन्छ।
कपाल चाहिँ नेक्स्ट लेभल उठाएको छ गाइज, हावाले धुधु अलि बढी नै भयो जस्तो छ आशिषलाई। अब घर जान्छु। आनन्द तिमी नि घरै होला नि अब, ल ख्याल गर,
म घर जाने, ल अब छिटै भेट्नुपर्छ बादमै, पर्सो नै कल मिलेंगे।
कल मिलेंगे या पर्सो मिलेंगे है त। अहिले बल्ल हल्का शरीर दुखिरहेको छ गाइज, डह्रो चलाइयो नि त बाइक, हिँडेदेखि बाइक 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 भइरहेको छ। अब आनन्द घर जान्छु, घर गएर रेस्ट गर्नुपर्छ। बाइकले कहीँ पनि धोकै दिएन गाइज। हामी एकदम गाइज है, एकदम thank you so much भन्न चाहन्छु तालालाई। भोलि गाइज तालाको बाइक छ्याक्क धोएर दिने हो, घर घर म आफैले धोएर दिनेवाला छु गाइज तालाको बाइक। आज शनिबार ग्यारेजहरू पनि बन्द छ होला, म आफै नै धोएर तालालाई चाहिँ बाइक लौ ताला, thank you ताला भनेर दिनेवाला छु। एकदम thank you so much ताला। अनि तालाको गाइज तपाईँहरूलाई थाहा छ कि नै, तालाको चाहिँ युट्युब च्यानल पनि छ कि गाइज। तालाले भिडियोहरू खासै हाल्दैनन्। पहिला मैदान सोरेक मैदान अनि मुस्ताङ गएको भिडियोहरू छ गाइज, म लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ तालाको भ्लग कसरी बोल्छन् भनेर। रमाइलो हुन्छ, तपाईँहरूले पनि हेर्नु होला, मैले पनि हेरिरहेको छु तालाको भ्लग। ल त्यति नै भन्न चाहन्छु, अब घर गएर भेटौँला है त। म चाहिँ घरमा आइसकेँ गाइज। अनि म घरमा आएको चाहिँ गाइज आज होइन गाइज, म चाहिँ आएको हिजो हो। अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ गाइज है। आएँ मामुसँग एकछिन गफ गरेँ, घरमा आएर अनि गफ गरेँ, अनि दाइहरूलाई भेट्न भनेर गएको थिएँ गाइज हिजो। अनि आएर सुतेँ, आनन्द सुतेँ। अहिले चाहिँ बिहान भइसकेको छ गाइज, बिहान भएर पनि अहिले 12:30 बजिसकेको छ। आज चाहिँ आइतबार। अनि अब आजको भ्लग, आजको भन्दा नि हिजोको भ्लग कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। अब फेरि म नेक्स्ट भ्लग स्टार्टिङ गर्नेवाला छु गाइज। बटौलीको एकदम रमाइलो पल रह्यो, एकदम अविस्मरणीय पल रह्यो गाइज। त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो, हिजोको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। हस्, अब नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला गाइज। अब नेक्स्ट भ्लग नि जखड आउनेवाला छ गाइज। त्यति नै भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोस्, अरूभन्दा पनि खुसी भएर बस्नुहोस्, सुख दुःख चलि नै राख्छ। त्यति नै भन्न चाहन्छु। अलवेज जखड, जय नेपाल।